शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणीको अन्तिम नतिजा प्रकाशन गर्ने क्रम जारी नै छ। तसर्थ सफल हुनुहुने सम्पूर्ण उम्मेद्वारहरूलाई हार्दिक बधाईका साथै असफल हुनुहुनेको लागि चाहिँ अबको पालो तपाईको भन्दै आजको यस बसाइ अन्तर्गत रहेर एउटा प्रथम पत्रको नमुना सेट प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार, यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। माध्यमिक तहको खुल्ला विज्ञापन सकिए लगत्तै निमावि र प्राविको विज्ञापन हुनै लागेको छ भने प्राथमिक तहको गत आर्थिक वर्षको अन्तिम नतिजा चाहिँ प्रकाश हुने क्रम जारी छ र तपाईले आफ्नो प्राप्ताङ्क सहितको नतिजा पनि हेर्न सक्नुहुनेछ, जसको लागि मेरो यस च्यानलमा यसभन्दा अघिल्लो भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ च्यानल भिजिट गरेर। आज भने चाहिँ म मावि, निमावि र प्रावि तिनै तहको लागि प्रयासका लागि चाहिँ एउटा पुरा नमुना सेट प्रस्तुत गर्न गइरहेको छु, जुन चाहिँ नमुना सेट 3 रहेको छ। योभन्दा अगाडिको भिडियोमा मैले दुईटा सेटहरू लगाइसकेको छु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सनहरू: अप्सन ए 90औँ स्थानमा, अप्सन बी 92औँ स्थानमा, अप्सन सी 91औँ स्थानमा र अप्सन डी 93औँ स्थानमा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 93औँ स्थानमा पर्दछ। प्रश्न नम्बर 2, मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन कुराको अध्ययन गर्दछ? अप्सन ए मानसिक पक्ष, अप्सन बी मानसिक र संवेगात्मक पक्ष, अप्सन सी मानसिक, आत्मिक तथा वैचारिक पक्ष र अप्सन डी मानसिक, शारीरिक तथा संवेगात्मक पक्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी। मनोविज्ञानले प्रत्यक्ष रूपमा अध्ययन गर्ने पक्षहरू चाहिँ मानसिक, शारीरिक तथा संवेगात्मक पक्ष, यी तीनवटा पक्षहरूलाई चाहिँ अध्ययन गर्दछ। प्रश्न नम्बर 3, सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन ए व्यवहारवादी सिकाइ सिद्धान्त, अप्सन बी परम्परावादी सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुलको सिद्धान्त, अप्सन डी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। एन्सर गेस गर्दै रहनुहोला, तपाईँहरू पनि कपीमा लेख्दै जानुहोला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 4 मा जाउँ। तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ? यहाँ तीनवटा भनाइहरू छ। 1 नम्बरमा सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न मद्दत गर्दछ, 2मा मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्दछ, 3मा शिक्षणको लागि योजना बनाउन मद्दत गर्दछ। अब अप्सनहरू, अप्सन ए 1 र 2ले, अप्सन बी 1, 2 र 3ले, मतलब सबैले, अप्सन सी 1 र 3ले र अप्सन डी 2 र 4ले। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 1, 2 र 3, यानि कि सबै। शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई चाहिँ उपयुक्त ढङ्गले दर्शाउँछ भन्दाखेरि सिकाउनु पर्ने विषयवस्तुको छनौट गर्न पनि मद्दत गर्छ पाठ्यक्रमले, मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ, शिक्षणको लागि योजना बनाउन पनि मद्दत गर्छ पाठ्यक्रमले। प्रश्न नम्बर 5, दिएको स्तम्भ क र ख का विषयवस्तु बीचको उपयुक्त जोडा कुन हो? स्तम्भ कमा छ 1मा विश्वसनीयता, 2मा वैधता, स्तम्भ खमा छ अ मा वस्तुपरकता, आमा मापनमा एकरूपता र इमा आधिकारिकता। अब अप्सन ए 1 को अ र 2 को आ, अप्सन बी 1 को इ र 2 को अ, अप्सन सी 1 को आ र 2 को इ र अप्सन डी 1 को आ र 2 को अ।
यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, 1 को आ र 2 को ई। प्रश्न नम्बर 6, कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ? अप्सनहरू रहेको छ एमा प्रयोगात्मक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी कार्यमूलक अनुसन्धान र डी मिश्रित अनुसन्धान। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, कार्यमूलक अनुसन्धानमा चाहिँ अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै हुन्छ। सो सुधारको लागि गरिने अनुसन्धान हो यो कार्यमूलक अनुसन्धान, त्यसले गर्दाखेरि। प्रश्न number 7, what does WiFi stand for अथवा what is the full form of WiFi? Option A wide fidelity, option B old fidelity, option C weak fidelity र option D wireless fidelity. So option D is the correct option for this question. WiFi stand for wireless fidelity. प्रश्न नम्बर 8, प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन कुरा चाहिँ पर्दैन? अप्सन ए विद्यालयको विद्यार्थी सङ्ख्या, अप्सन बी विद्यालयमा उपलब्ध भौतिक सुविधा, अप्सन सी विद्यालयको शिक्षक सङ्ख्या र अप्सन डी विद्यालयको परीक्षाको नतिजा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विद्यालयमा उपलब्ध भौतिक सुविधा। प्रश्न नम्बर 9, दिएको अनुक्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। यहाँ दिएको छ 1000 अनि 856 अनि प्रश्न चिन्ह 595, 460 र 325। अप्सनहरू अप्सन ए 445, अप्सन बी 650, अप्सन सी 730 र अप्सन डी 750। यो आइक्यूसँग सम्बन्धित छ, यो अनुक्रम हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 730। यसको बारेमा डिटेलमा म अर्को भिडियोमा बनाउला। प्रश्न नम्बर 10, महालङ्गुर हिम श्रृङ्खलामा नपर्ने हिमाल तलका मध्ये कुन चाहिँ हो? Option A Sagarmatha, option B Gaurishankar, option C Ama Dablam र अप्सन डी चोयु हिमाल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, सामान्य ज्ञानसँग सम्बन्धित भयो यो। गौरीशङ्कर चाहिँ महालङ्गुरभित्र पर्दैन। प्रश्न नम्बर 11, 15औं पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2080-81 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 8.5, अप्सन बी 9.5, अप्सन सी 10.5 र अप्सन डी 11.5। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 9.5। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्कको पहिलो राष्ट्र कुन हो? यानि कि युएनओको सदस्यता प्राप्त गर्ने सार्कको पहिलो राष्ट्र। Option A Bharat, option B Nepal, option C Bangladesh, option D Pakistan. यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए भारत। यसलाई एक स्टेप तल झारिदिउँ। प्रश्न नम्बर 13, योग्यताको सक्षमता इक्विभ्यालेन्सी, गतिशीलता मोबिलिटी र पारगम्यता पर्माएबिलिटी सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ? योग्यताको सक्षमता, गतिशीलता, पारगम्यता सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ? अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप, अप्सन बी राष्ट्रिय योग्यता प्रारूप, अप्सन सी तहगत पाठ्यक्रम र अप्सन डी दिगो विकास लक्ष्य राष्ट्रिय कार्य दक्षता। यसको सही एन्सर पनि रहेको छ अप्सन नम्बर डी नै, दिगो विकास लक्ष्य राष्ट्रिय कार्य दक्षता। प्रश्न नम्बर 14, उत्तर बाल्य अवस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलको मध्ये कुन चाहिँ सिप हो? अप्सन ए अरूलाई सहयोग गर्ने सिप, अप्सन बी खाने नुहाउने सिप, अप्सन सी खेल्ने, अरूको सहयोग बिना काम गर्ने सिप र अप्सन डी चित्र लेख्ने सिप। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, अरूलाई सहयोग गर्ने सिप। प्रश्न नम्बर 15, सिकाइका तीन नियमहरू the law of effect, the law of readiness, the law of exercise कुन सिकाइ सिद्धान्तसँग आबद्ध छ? अप्सन ए व्यवहारवादी सिकाइ सिद्धान्त, अप्सन बी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन सी कार्यप्रयोग सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन डी प्रयत्न र भुलको सिकाइ सिद्धान्त। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, तीन नियमहरू। प्रश्न नम्बर 16, शैक्षिक सत्रभरिको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो? अप्सन ए पाठ्य योजना, अप्सन बी वार्षिक शैक्षिक पात्रो, अप्सन सी वार्षिक कार्य योजना र अप्सन डी एकाइ योजना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, वार्षिक कार्य योजना चाहिँ एक शैक्षिक सत्रभरि चाहिँ एक शिक्षकले पढाउने विषयको योजना हो। पाठ्य योजना भनेको दिनदिनै बनाउने दैनिक पाठ्य योजना हो, यो पनि कक्षा शिक्षकले बनाउने। वार्षिक शैक्षिक पात्रो भनेको यो एकाडेमिक क्यालेन्डर हो, यो प्रधानाध्यापक अथवा अहिले त पालिकाहरूले बनाएर दिन्छ। एकाइ योजना भनेको चाहिँ शिक्षकले पनि बनाउनुपर्छ प्रत्येक एकाइको र केन्द्रले पनि बनाएको हुन्छ यो विषय विज्ञहरूले। प्रश्न number 17, if you want to identify the top 15 highest mark of student from a list of mark column in Excel, which features would you use? Option A conditional formatting, option B sorting, option C filtering र option D data validation. The correct option for this question option number B sorting. यदि सर्टिङ गर्यो भने चाहिँ सर्ट गर्दाखेरि चाहिँ 15 जना हाइजेस्ट मार्क अथवा लोएस्ट मार्कलाई छुट्याउन सकिन्छ यो सर्टिङ गरेर। त्यो एक्सलसँग रिलेटिभ क्वेसन भयो आइसिटी। प्रश्न नम्बर 18, कक्षा कोठाभित्र सिकारुले सिक्नको लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले केलाई बुझाउँछ? अप्सन ए सिकाइको व्यवस्थापन, अप्सन बी विविधताको व्यवस्थापन, अप्सन सी कक्षाकोठा व्यवस्थापन र अप्सन डी बसाइ व्यवस्थापन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी कक्षाकोठा व्यवस्थापन। यो सिकाइको व्यवस्थापन, विविधताको व्यवस्थापन, बसाइ व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन भित्रै पर्छन्। प्रश्न number 19, what is the proper procedure for reporting cyber crime in Nepal? Option A contact local government, option B contact Hello Sarkar, option C your social on media, option D contact Nepal police cyber bureau. यदि साइबर क्राइमसँग सम्बन्धित विद्युतीय अपराधसँग सम्बन्धित चाहिँ रिपोर्ट गर्नु पर्यो भने चाहिँ सबैभन्दा सही प्रक्रिया कुन हो भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी नै, साइबर ब्युरोमा कन्ट्याक्ट गर्ने हो नेपाल पुलिसको। प्रश्न नम्बर 20, यो आइक्यूसँग सम्बन्धित रहेछ। डग is to bark जस्तै बर्ड is to what? यदि कुकुर चाहिँ भुक्छ भने चरा चाहिँ के गर्छ? Option A nick, option B belt, option C trumpet र अप्सन डी चिप। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, निक भनेको त बाघहरू होला, चरा चाहिँ चिप चिप गर्छ। यदि कुकुर दौडन्छ भनेको भए चाहिँ चरा उड्छ भन्ने हुन्थ्यो फेरि। प्रश्न नम्बर 21 मा शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए शिक्षाको कार्य सम्पादन मूल्याङ्कन गर्ने, शिक्षा नभएर शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने।
अप्सन बी शिक्षक बढुवाका लागि सिफारिस गर्ने, अप्सन सी विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने र अप्सन डी शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने काम चाहिँ शिक्षक सेवा आयोगले गर्दैन, यो चाहिँ पालिका तथा एकाइले गर्ने हो। प्रश्न नम्बर 22, पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्दछ? अप्सन ए पश्चिमबाट पूर्वतर्फ, अप्सन बी पूर्वबाट पश्चिमतर्फ, अप्सन सी उत्तरबाट दक्षिणतर्फ र अप्सन डी
दक्षिणबाट उत्तरतर्फ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए पश्चिमबाट पूर्वतर्फ। प्रश्न नम्बर 23, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी कुन हो? Option A Arun, option B Indravati, option C Tamor र अप्सन डी लिखु नदी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी लिखु नदी सबैभन्दा सानो। प्रश्न नम्बर 24, 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ? अप्सन ए विक्रमसम्म 2086, अप्सन बी विक्रमसम्म 2087, अप्सन सी विक्रमसम्म 2088 र अप्सन डी विक्रमसम्म 2079। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी विक्रमसम्म 2087, 79 त गइसक्यो, यो नहेरे भइहाल्यो। प्रश्न नम्बर 25, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? Option A Bharat, option B Pakistan, option C Nepal र अप्सन डी श्रीलङ्का। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी नेपालमा रहेको छ। सार्क क्षयरोग केन्द्र नेपालमा रहेको छ। त्यस्तै गरेर सार्कको सचिवालय पनि नेपालमा रहेको छ। प्रश्नहरू आदि भएका छन्। प्रश्न नम्बर 26, तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्षी इक्विभ्यालेन्ट शैक्षिक कार्यक्रम छनौट गर्नुभएमा त्यो कस्तो प्रकारको शिक्षा हो? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा र अप्सन डी आकस्मिक शिक्षा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी अनौपचारिक शिक्षा अन्तर्गत पर्दछ। यो निरन्तर सिकाइ हो। यसलाई म तल्लोमा जानु पर्यो। प्रश्न नम्बर 27, सिकाइलाई प्रभाव नपार्ने पक्ष तलका मध्ये कुन हो? अप्सन ए उत्प्रेरणा, अप्सन बी पुनर्बल, अप्सन सी शिक्षण विधि र अप्सन डी उपलब्धि परीक्षण। सिकाइलाई प्रभाव नपार्ने पक्ष, यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी उपलब्धि परीक्षण। उपलब्धि परीक्षण गरेर सिकाइमा कुनै पनि प्रभाव पर्नेवाला छैन। उत्प्रेरणा चाहिन्छ, पुनर्बल दिनुपर्छ, शिक्षण विधिले एकदमै बढी ठुलो भूमिका खेल्छ। प्रश्न नम्बर 28, पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षाकोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ? अप्सन ए विविधताको व्यवस्थापन, अप्सन बी सांस्कृतिक प्रणालीको व्यवस्थापन, अप्सन सी सांस्कृतिक आत्मीकरणको व्यवस्थापन, अप्सन डी सामाजिक समूह व्यवस्थापन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए विविधताको व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्ट। प्रश्न नम्बर 29, नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको लामो प्रवचन दिँदै पाठको सामान्यीकरण गरी विद्यार्थीहरूमा नयाँ नैतिक सन्देश सिकाउँछ भने उसले तलका मध्ये कुन शिक्षण विधि उपयोग गरेको मानिन्छ? अप्सन ए कथाकथन विधि, अप्सन बी अनुभवी विधि, अप्सन सी निगमन विधि र अप्सन डी आगमन विधि। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी आगमन विधि, इन्डक्टिभ मेथड अन्तर्गत नै पर्दछ यो। पूर्ण रूपमा दृष्टान्तहरू दिएर चाहिँ अनि प्रवचन दिने यो आगमन विधि भयो। शिक्षक केन्द्रित विधि भए पनि आगमन विधि चाहिँ विद्यार्थी बढी सक्रिय हुने विधिमा लिइन्छ। प्रश्न नम्बर 30, विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो?
अप्सन ए समूहहरू बीचको द्वन्द्व, अप्सन बी सङ्गठनात्मक द्वन्द्व, अप्सन सी समूहभित्रको द्वन्द्व र अप्सन डी व्यक्तिहरू बीचको द्वन्द्व। विद्यालय र व्यवस्थापन बीच भनेपछि यो सङ्गठन बीचको द्वन्द्व हो, सङ्गठनात्मक द्वन्द्व भनिन्छ यसलाई। Option number B is the right answer for this question. प्रश्न number 31, what types of software is used by teacher for organizing and managing course material? Option A learning management system, option B email client, option C video editing software and option D social media platform. So the correct option for this question option number A, learning management system, LMS भन्छ यसलाई सर्टकटमा। प्रश्न नम्बर 32, नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? अप्सन ए पिछडिएको जनजाति र दलित, अप्सन बी सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिक, अप्सन सी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिक र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी। यहाँ नझुक्किनु होला। कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई मात्रै यो कुरा तोकिएको छ मौलिक हकको धारा 31 मा रहेको शिक्षा सम्बन्धी हक अन्तर्गत। प्रश्न नम्बर 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन चाहिँ हो? अप्सन ए मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अप्सन बी गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, यो गाभी नभएर गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, अप्सन नम्बर सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन र अप्सन डी शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड निर्माण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी नै। यो शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड निर्माणहरू चाहिँ मन्त्रालयले गर्ने हो। प्रश्न नम्बर 34, क्रम नमिलाई राखिएका अक्षरहरूलाई चाहिँ अर्थपूर्ण शब्द बनाउँदा तलको मध्ये कुन वर्गमा पर्दछ? यहाँनिर अक्षरहरू दिएको छ ACCOKEP। Option number A जनावर, अप्सन बी चराचुरुङ्गी, अप्सन सी माछा र अप्सन डी फुल। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी चराचुरुङ्गी वर्गमा पर्ने हुन्छ। यो पिकक हुन्छ यसलाई मिलाउँदाखेरि। प्रश्न नम्बर 35 मा जाउँ। सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए आन्ध्र महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी हिन्द महासागर र अप्सन डी कुमेरो महासागर। यसको सही एन्सर पनि रहेको छ अप्सन नम्बर बी प्रशान्त महासागर सबैभन्दा गहिरो, प्यासिफिक ओसियन। प्रश्न नम्बर 36, नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन गरिएको थियो? Option A Bikram Samvat 1977, option B Bikram Samvat 1980, option C Bikram Samvat 1981 र अप्सन डी विक्रम सम्वत 1985। दास प्रथाको उन्मूलन गरिएको। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 1981। सामान्य ज्ञानसँग सम्बन्धित क्वेसन रहेको छ यो। प्रश्न नम्बर 37, पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनका दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहनेछ? अप्सन ए समुद्रको पारिस्थितिक प्रणाली, अप्सन बी मरुभूमिको पारिस्थितिक प्रणाली, अप्सन सी वनको पारिस्थितिक प्रणाली र अप्सन डी हिमालको पारिस्थितिक प्रणाली। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए समुद्रको पारिस्थितिक प्रणाली। प्रश्न नम्बर 38, नेपालको राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? अप्सन ए असोज 2 गते, अप्सन बी असोज 3 गते, अप्सन सी भदौ 23 गते र अप्सन डी भदौ 29 गते। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए असोज 2 गते। राष्ट्रिय शिक्षा दिवस नेपालमा असोज 2 गते मनाइन्छ। यो भदौ 29 गते भनेको चाहिँ बाल दिवस हो। प्रश्न नम्बर 39, तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन चाहिँ हो? अप्सन ए आत्मा र मनका विशेषताहरू के के हुन्? अप्सन बी सिकारुका स्वभावहरू के के हुन्? अप्सन सी मानव वृद्धि र विकास कसरी हुन्छ? र अप्सन डी सिकाइलाई प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्वहरू के के हुन्? शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न चाहिँ यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, आत्मा र मनका विशेषताहरू के के हुन् भन्ने कुरा चाहिँ पर्दैन यो शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्नेमा। प्रश्न नम्बर 40, तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तहरूका बीच सही जोडा मिलाउनुहोस् भनेको छ। यहाँ सिद्धान्तहरू र सिद्धान्तकारहरू छ, यसलाई म अलिक तल गरेँ। यता कमा मानसिक विधाको सिद्धान्त, खमा समान तत्त्वको सिद्धान्त, दुईटा सिद्धान्त दिएको छ र एक नम्बरमा चार्ल्स जट, दुई नम्बरमा जोन लक, तीन नम्बरमा थर्नडाइक। अब जोडा मिलाउँदाखेरि यहाँ यसरी मिलाएको छ। अप्सन एमा क को 1 र ख को 2, अप्सन बीमा क को 3 र ख को 1, अप्सन सीमा क को 2 र ख को 3 र अप्सन डीमा क को 1 र ख को 3। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, क को 2 र ख को 3, यानि कि क को मानसिक विधाको सिद्धान्त जोन लक र समान तत्त्वको सिद्धान्त थर्नडाइक। प्रश्न नम्बर 41 मा जाँदैछु म। 41 मा हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्यघण्टा यानि कि कार्यघण्टा तोकिएको छ? पाठ्यघण्टा कार्यघण्टा कति तोकिएको छ 4 देखि 10 सम्मको कक्षामा? अप्सन ए 26 पाठ्यघण्टा अर्थात् 832 कार्यघण्टा, अप्सन बी 27 पाठ्यघण्टा अर्थात् 884 कार्यघण्टा, अप्सन सी 32 पाठ्यघण्टा अर्थात् 1024 कार्यघण्टा र अप्सन डी 33 पाठ्यघण्टा अर्थात् वार्षिक 1034 कार्यघण्टा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, 32 पाठ्यघण्टा अथवा 1024 कार्यघण्टा, वार्षिक 1024। प्रश्न नम्बर 42, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? अप्सन ए विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु, अप्सन बी विद्यार्थीको सिकाइमा सुधार गर्नु, अप्सन सी उपचारात्मक शिक्षण विधि छनौट गर्न सहयोग गर्नु र अप्सन डी शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा रहनु। निर्माणात्मक मूल्याङ्कनको विशेषता, यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सिकाइ स्तर निर्धारण गर्नु भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कनले नभएर निर्णयात्मक मूल्याङ्कनले गर्ने गर्छ। प्रश्न नम्बर 43, शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय यानि कि सेकेन्डरी स्रोत अन्तर्गत पर्ने विधि कुन हो? अप्सन ए घटना अध्ययन, अप्सन बी अनुसन्धान प्रतिवेदन, अप्सन सी अन्तर्वार्ता र अप्सन डी अनलाइन सर्वेक्षण। यसको सही एन्सर हुन्छ अनुसन्धान प्रतिवेदन, अप्सन नम्बर बी। घटना अध्ययन आफैले गर्ने भयो, प्राथमिकमै पर्यो। अन्तर्वार्ता भनेको सँगै बसेर कुराकानी गर्छ, झन् अनलाइन सर्वेक्षणमा पनि सँगसँगै हुन्छ, प्राथमिकमै पर्छ। प्रश्न number 44, what is blended learning? Option A that exclusively use traditional classroom instruction, option B use of face to face teaching and online learning activities, option C a term used for remote learning without any physical interaction, and option D a method that focuses solely on self-paced online courses. The correct answer for this question option number B, blended learning is use of face-to-face teaching and online learning activities. प्रश्न नम्बर 45, शिक्षा ऐन 2028 मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको छ? अप्सन ए सामुदायिक सिकाइ केन्द्र, अप्सन बी सामुदायिक तथा संस्थागत विद्यालय, अप्सन सी पुस्तकालय तथा वाचनालय र अप्सन डी सिप परीक्षण केन्द्र। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए सामुदायिक सिकाइ केन्द्र। प्रश्न नम्बर 46, 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ? यो त अप्सन पनि भन्नु पर्दैन, तपाईँहरूले मिलाएर निकालिहाल्नुहुन्छ।
त्यही पनि अप्सन भने मैले, option A 1/2, option be 2/3, option C 3/4 र अप्सन डी 4/5। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 3/4। प्रश्न नम्बर 47, दिएको शब्दको समानार्थी शब्द छान्नुहोस् भनेको मतलब सिनोनिम पत्ता लगाउनु भनेको छ। दिएको छ शब्द चाहिँ प्रोडिगल, PRODIGAL, अनि यसको अप्सनहरू एमा moderate, B son, C excess र डीमा फ्रुगल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी एक्सेस। प्रश्न नम्बर 48, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के नामले चिनिन्छ? अप्सन ए अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन बी अक्षांश रेखा, अप्सन सी देशान्तर रेखा र अप्सन डी भूमध्य रेखा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी भूमध्य रेखा। प्रश्न नम्बर 49, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमन्सा छान्ने र नयाँ वर्षका रूपमा तिला सङ्क्रान्ति पर्व मान्ने परम्परा नेपालका कुन जातिमा रहेको छ? Option A Rajbanshi, option B Sunuwar, option C Kusunda र अप्सन डी थारू। यसको सही answer option number D Tharu. सामान्य ज्ञान भयो यो। प्रश्न नम्बर 50, आजको लागि अन्तिम प्रश्न यो सेटको। विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकास लक्ष्यको कुन लक्ष्यसँग सम्बन्धित छ? अप्सन ए लक्ष्य नम्बर 13 जलवायुमा पहल, अप्सन बी लक्ष्य नम्बर 12 दिगो उपभोग तथा उत्पादन, अप्सन सी लक्ष्य नम्बर 10 असमानता न्यूनीकरण र अप्सन डी लक्ष्य नम्बर 7 किफायती र स्वच्छ ऊर्जा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी। यो एकदमै अप्ठ्यारो अप्ठ्यारै छ क्वेसन, यो दिगो विकाससँग सम्बन्धित कुराहरू पढ्नुहोला। यसको एन्सर की पनि मैले यहाँ यसरी बनाएको छु। यसको पिडिएफ चाहिन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, म उपलब्ध गराउन सक्छु। हस् त, आजको लागि यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने अवश्य पनि कन्जुस नगर्नुहोला। साथै अन्य थप भिडियोहरू हेर्नका लागि चाहिँ च्यानल भिजिट गर्न सक्नुहुनेछ र योभन्दा पछिल्लो समयमा पनि म भिडियोहरू प्रस्तुत गर्दै नै रहनेछु। धन्यवाद।